नागरिक युवा दस्ता नेपालको म केन्द्रीय अध्यक्षले चाहिँ को तर्फबाट चाहिँ यो 77 जिल्लाका मान्छेहरू बेनी बजारमा आउने दिन तपाईँले नल्याइदिनुहोस् र यो एक दिन हामी बेनी बजार आउने अवस्था बनेको दिन चाहिँ बेनी बजारमा कस्तो हुने भयो भने चाहिँ म्याग्दी जिल्लाका तोरीपानीको मेरो घर हो भनेर पनि लाज लाग्ने परिस्थिति तपाईँहरूले पैदा नगरिदिनुहोस्। मिना परिवारलाई न्याय दिए भनेर यहाँका स्थानीयहरू चाहिँ तपाईँको चाहिँ सदरमुकाममा चाहिँ एउटा चाहिँ शान्तिपूर्ण आन्दोलन गर्न जाँदाखेरि उहाँको आमाले चाहिँ जो चाहिँ राम चाहिँ खत्री हुनुहुन्छ उहाँको आमाले चाहिँ यहाँ धम्की दिएर त किन गइस् मेरो छोराको विरुद्धमा बोल्न भन्ने एउटा धम्की, अहिले उहाँको छोरो गिरफ्तार हुँदा पनि अपराधी कबुल गर्दा पनि उहाँको आमाले चाहिँ अहिले जो समाजमा धम्की दिने काम गर्नुभएको छ, होसियार आमा, तपाईँ आमा नै भन्छौँ हामी होइन, तपाईँको छोरो अपराधी भएको कारणले गर्दा तपाईँको छोरालाई समातिएको हो। यदि तपाईँको छोरो अपराधमा संलग्न नहुँदा त मिना 5 दिन हराउँदा 7 दिन हराउँदा त तपाईँको छोरालाई समातेको अवस्था त थिएन नि त होइन। तपाईँको छोरा समातेको त अपराधसँग जोडिएर समातिएको हो। कालीगण्डकीमा गएर हेर्दाखेरि कालीगण्डकीको माछा देखेको छ, त्यत्रो लास किन देखिँदैन? अनि त्यसै म्याग्दी खोलामा गएर हेरौँ भने म्याग्दी खोलामा तपाईँको चाहिँ माछा देखेको छ भने लास कहाँ किन देखिएन? अनि यो अब भेल भएको भए नि लौ भेलले कतै पुऱ्यायो कि भन्ने अवस्था पनि छैन। यो नानीको इन्भेस्टिगेसन चाहिँ प्रहरीले राम्रो गर्ने हो नि हामीलाई लाग्छ। यहीँ भित्र नै नानीलाई दफन गरिएको छ। अहिले भर्खर पनि मैले वडा अध्यक्षसँग धेरै कुरा गरेको छु। वडा अध्यक्षज्यू त्यति धेरै चाहिँ होइन, ठिक छ हामीले यस्तो गरेछौँ यो भन्नु, तर वडा अध्यक्षज्यूको चाहिँ जिम्मेवारी पनि हो यो।
के भन्नुभयो वडा अध्यक्ष?
त्यही घटना तपाईँको छोरीमा भएको भए तपाईँ के गर्नुहुन्थ्यो होइन? मिना चाहिँ उहाँको छोरी भएर अनि उहाँको छोरो चाहिँ यो दलितको छोरा भइदिएको भए स्थिति कस्तो हुन्थ्यो, कस्तो भयावह हुन्थ्यो होइन? त्यस कारण यो कुरा बुझ्न पनि जरुरत छ भने तोरीपानीमा चाहिँ यो एउटा तोरीपानी भनेको सामान्य एउटा वडा रहेन, अब यो 77 जिल्लाको मध्यनजर भएको वडा रह्यो, यो 77 जिल्लाको चाहिँ ठाउँ रह्यो, 77 जिल्लाका चाहिँ तमाम देश विदेशमा रहनुहुने बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूको यो जिल्ला यो चाहिँ वडा रह्यो, यो चाहिँ तपाईँको ठाउँको नाम त्यसरी इङ्कित हुनुभयो। त्यस कारणले भोलि तोरीपानी नभइकन होइन तपाईँको चाहिँ यो त बेपत्ता वडा भनेर यसको नामाकरण नहोस्।
नागरिक युवा दस्ता को चाहिँ संस्थापक अध्यक्षलाई यति बेला म्याग्दी जिल्लाको बेनी नगरपालिका वडा नम्बर 9 को यो तोरीपानी भन्ने ठाउँ यो स्थानमा चाहिँ हामी पाउँदाखेरि अत्यन्तै हर्षित छौँ। उहाँ चाहिँ मिना परिवारको न्यायको निम्ति यहाँ आउनु भएको छ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते, हस्, thank you.
मिना परिवारको विषय लगभग हजुरले बुझिसक्नु भएको छ, के बुझ्नुभयो?
सर्वप्रथम त म्याग्दी जिल्लाको बेनी नगरपालिका वडा नम्बर 9 स्थित तोरीपानी भन्ने ठाउँमा लगभग यहाँ किन हामी आउनु पर्यो भन्दा म्याग्दी जिल्ला प्रहरीले यसरी हामी जतिको मात्रै पनि होमवर्क गरिदिएको भए र अपराधीलाई समातेकै दिनमा उसलाई एउटा खालको चाहिँ अपराधसँग जोडिएको विषयलाई जस्तो खालको तरिकाको इन्भेस्टिगेसन हुन्छ चाहिँ अलिकति फकाएर अलिकति यातना दिएर, यातना पनि डिफ्रेन्ट काइन्ड्स अफ ट्रिटमेन्ट होइन, अब त्यो तरिकाको कुन चाहिँ तरिकाको फर्मुलाको उसलाई चाहिँ तपाईँको चाहिँ ट्रिट गर्नु पर्थ्यो त्यो अनुसारको ट्रिट गरिदिएको भए सायद हामी तोरीपानी भन्ने यो स्थानमा जहाँ घटना घट्यो, घटना घटेको जो बहिनी बेपत्ता छिन् उनको घरमा आउनुपर्ने अवस्था बन्ने थिएन।
हजुर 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 हजुर
प्रथम कुरा यो रह्यो।
हजुर
र जब चाहिँ उनी नै अपराधी हुन् भन्ने कुरो पनि यकिन थिएन। चाहिँ घरबाट नानी हराएको पछि अब एउटा जवानी छोरी घरबाट चाहिँ भाग्दाखेरि अब कुनै जवानी केटोसँग होइन, अब सामाजिक सञ्जालहरूको यताछत्र चाहिँ सुविधा भएको बेलामा दाङको केटासँग प्रेम सम्बन्ध हुनसक्छ, काठमाडौँको केटासँग प्रेम सम्बन्ध हुनसक्छ, चितवनको केटासँग प्रेम सम्बन्ध हुनसक्छ। यिनीहरू भाग्दै होला नि जाँदै होला नि एक हप्तासँग छोरीहरू पछि चाहिँ खबर पाइन्छ भनेर आफ्ना आफन्तहरूसँग चाहिँ बुझ्ने सोच्ने कहीँ गयो कि भन्ने चाहिँ त्यो हाम्रो समाजमा चलेको कल्चर हो। त्यस कारणले गरेर यो कल्चर अनुसार उहाँको बुवा मम्मीहरूले 2-3 दिन 4-5 दिन चाहिँ विवाह गरी भन्ने कन्फर्म भयो। उहाँको स्वभाव यहाँ आएर गाउँमा बुझ्दा पनि ती नानीको स्वभाव चाहिँ अलिकति एकदमै डिसिप्लिन खालको चाहिँ लेडिज हुनुहुन्थ्यो र दलित परिवार मध्येकै सबैभन्दा उत्कृष्ट लेडिज हुनुहुन्थ्यो भन्ने बुझेपछि परिवारले पनि उनलाई विश्वास गरेर सबै यसरी खोज्दै जाँदा 4-5 दिन लाग्ने कुरो स्वाभाविक भयो। तर अति कतै पनि त्यो नानीको चाहिँ त्यस्तो खबर नआइसकेपछि स्थानीय चाहिँ साथीहरू आफन्तहरूले चाहिँ ल प्रहरीसँग जान पर्यो भनेर प्रहरी कहाँ गइसकेपछि प्रहरीलाई चाहिँ किटानी जाहेरी भइसकेपछि तपाईँको चाहिँ वाट्सएपमा अथवा मेसेन्जरका कुराहरू बाहिर आइसकेपछि मेरो गर्व हो भनेर उसले समातेर स्वीकारिसकेपछि पनि उसलाई चाहिँ कुनै चाहिँ नेपाली कङ्ग्रेसको नगर सभापतिको दबाबमा उनलाई चाहिँ खोजेर ल्याउँछ, यसलाई छोडिदिनुहोस् भनेर अपराधीलाई समाउनै कत्रो कठिन अवस्थामा स्वयं अपराधी चाहिँ समातिँदा पनि तिमीले अपराध गरेको मान्छे हो, तिमीले चाहिँ पत्ता लगाएर आऊ, मान्छे भेटाएर आऊ भनेर जो प्रशासनले जुन चाहिँ जिल्ला प्रहरी कार्यालय म्याग्दीले गर्यो, यो चाहिँ सबैभन्दा ब्ल्यान्डर मिस्टेक हो भन्ने कुरो हाम्रो ठाउँमै छ, पहिलो कुरा। दोस्रो कुरा के भयो भने चाहिँ उहाँलाई हिरासतमा, प्रहरी हिरासतमा राखिन्जेल जो 35 दिन राखेर इन्भेस्टिगेसन जो चाहिँ कर्तव्य ज्यान होइन, बन्धक अपहरण बेपत्ताको जो थियो इन्भेस्टिगेसन, त्यो इन्भेस्टिगेसन चाहिँ सही ढङ्गबाट गरिदिएको भए हामी यो तोरीपानी भन्ने स्थानमा नागरिक युवा दस्ता नेपाल आउनुपर्ने अवस्था थिएन। म्याग्दीको नागरिक युवा दस्ताले चाहिँ पश्चिमाञ्चलको नागरिक युवा दस्तालाई होइन, धौलागिरीको चाहिँ नागरिक युवा दस्तालाई, गण्डकीको नागरिक युवा दस्तालाई चाहिँ अपिल गर्नुपर्ने कुरा थिएन र हामी हेडक्वार्टरको टिम स्वयं केन्द्रीय अध्यक्ष यहाँ आउनुपर्ने अवस्था बन्ने थिएन, यो कुरो लाग्छ। तर यहाँ हामीले चाहिँ के बुझ्यो, किन यहाँ आयौँ त, हामी पनि त्यही प्रहरी जस्तै गरेर निवेदन हाल्न आइहाल्छ होइन, अपराधी सके समातौँला, नसके चाहिँ जे जे होला होला भनेर प्रहरी बसेको जस्तै गरेर हामी पनि म्याग्दीमै बसेर तपाईँहरू जस्तो मिडियालाई दुई शब्द बोलेर हामीले हाम्रो फर्मालिटी मात्रै पुरा गरेको थियौँ भने सायद त्यो नागरिक बचाउ अभियानको भनेर हामी हिँड्न हामीलाई लाज लाग्थ्यो र हामीले त्यो सही अभियान चलाएको जस्तो महसुस हुन्थेन। यो झारा टार्ने राजनीतिक दलहरूले गरेको जस्तो, यो प्रशासनले गरेको जस्तो काम हुन्थ्यो, हामी पनि उसकै एउटा छाया हुन्थ्यौँ, उसकै एउटा झोलेको रूपमा स्थापित हुन्थ्यौँ।
अब हजुरहरूले चाहिँ यो स्टार्ट गरिसक्नु भएको छ, नागरिक युवा दस्ता यहाँसम्म आएर मिना परियारकै घरमा आएर तपाईँहरूले बुझ्दै हुनुहुन्छ होइन। यसरी चाहिँ यो घटनाक्रमको विषय के हो त वास्तविकता त्यसरी चाहिँ बुझिराख्नु भएको छ। अब के गर्नुहुन्छ तपाईँहरूले? अब मिना परियारलाई यो विषयलाई टुङ्गो लारै छोड्नुहुन्छ कि के?
यस्तो भयो। अब सबैभन्दा पहिला त हामी यहाँ आउँदाखेरि धेरै कुराहरू थाहा भइसकेको अवस्था छ। एउटा अड्कल गर्न सकिन्छ कि एउटा घरको कुखुरा हरायो भने त होइन, त्यो स्यालले लग्यो कि छिमेकीमा काहीँ चाहिँ पोथीसँग छ कि होइन, अथवा कुनै चाहिँ मान्छेले मारेर खाइदियो कि कुनै चोर फटाहरूले कतै चाहिँ होइन त समातेर लग्यो कि भनेर एउटा कुखुराको पोथी हराउँदा, भाले हराउँदा त मान्छेले त्यो अड्कल पाउँछ भने यत्रो दिन चाहिँ दिन डाँडा यतिको चाहिँ विकसित ठाउँै रहेछ, यतिको ठाउँमा यतिको सामाजिक सञ्जाल, यहाँ मोबाइल छ, इन्टरनेट छ होइन, यत्रो चाहिँ सुविधा सम्पन्न चाहिँ तपाईँको चाहिँ यहीँको चाहिँ बेनीबाट पनि धेरै टाढा रहेनछ यो होइन। यो सम्पन्न भएको ठाउँमा एउटा बच्चा हराइरहँदाखेरि चाहिँ यो बच्चा आजसम्म चाहिँ बेपत्ता छ भन्दा त हामीलाई लाज लाग्न थाल्यो। हामी 2 दिन भयो आएको होइन, मेरो टिम आएको 1 हप्ता भयो, म आएको चाहिँ 2 दिन भयो, मलाई नै अप्ठ्यारो लागिसक्यो भनेपछि यहाँ चाहिँ इन्भेस्टिगेसन किन नभएको भन्दा चाहिँ यो त राजनीतिक दबाब छ। राजनीतिक दबाब चाहिँ जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालय परेको छ। र मेरो विनम्र अनुरोध चाहिँ के छ त भने हामीले चाहेको चाहिँ के छ भने उहाँ भाइलाई राम्रो ट्रिट गरेको भए उहाँले के बुझ्नुभयो भने उहाँ प्लानमा हत्या, यो नानीको हत्या भइसकेको छ र यिनलाई दफन भएको छ र चाहिँ जुन दफन गरेको छ, जहाँ चाहिँ सिज गरिएको छ, त्यो सिज गरेको ठाउँ त्यो भाइभन्दा चाहिँ उत्तम मान्छे अरू त्यो भाइबाट कबुल नभएपछि उसँग जोडिएका मतियाराहरू को को हुन् त? यहाँ कतिवटा मोटरसाइकल छ त यो गाउँमा, यो गाउँमा कतिवटा बोलेरो गाडी छ त, यो गाउँमा कतिवटाको स्कुटी छ त, अनि त्यो घटनापछि कतिवटाले बोलेरो बेचे त, त्यो घटनापछि कतिजनाले मोटरसाइकल बेचे त, त्यो मोटरसाइकल कुन रिकन्डिसनमा बेचिएको छ त भन्ने त्यो बाइकहरूको पनि सबैको चाहिँ एकदम चाहिँ हामीले यहाँको स्थानीय प्रतिनिधिलाई पनि अहिले भर भनेका छौँ, त्यो लेखाङ्क निक्लियोस्। प्रहरी मात्रै होइन, हामी पनि चाहिँ बिना चाहिँ वर्दीको प्रहरी हो। सायद प्रहरीलाई यहाँ आउन अप्ठ्यारो भएको हो भने ठिक छ, प्रहरीलाई हामी तपाईँको चाहिँ हामी यहाँ आइदिन्छौँ र प्रहरी चाहिँ राजनीतिक दबाबमा हो भने हामीले यो कुरो गृह मन्त्रालयमा पुर्याइसकेका छौँ होइन। यदि चाहिँ यतिखेरका चाहिँ गृहमन्त्री जो जलन्त चाहिँ जनताबाट चाहिँ अत्याधिक बहुमतबाट मत लिएर जानुभएका रवि लामिछानेज्यूलाई पनि यहीँबाट पनि फेरि अपिल गर्न चाहन्छु। उहाँको स्वकीय सचिवसँग हाम्रा कुरा सबै पुगिसकेका छन् र उहाँले हामी तपाईँलाई समय दिन्छौँ, डेलिगेसनमा आउनुहोला भन्नु खबर गर्नुभएको छ, तर मलाई समय दिनुहोस्, म यो इन्भेस्टिगेसनमा फेरि दबाब दिन्छु भन्नुभएको छ। र मान्छे मरेपछि 6 महिनाको कुरो होइन, 5 महिनाको कुरो होइन, यो त गर्भमा रहेको छ, यो त 5 वर्षपछि पनि उल्टिन सक्छ, 6 वर्षपछि पनि उल्टिन सक्छ, मतियाराहरू चाहिँ समातिन सक्छन्। तर नागरिक युवा दस्ताले चाहिँ यो 5 वर्ष 6 वर्ष होइन, यसको चाहिँ बी लेभलको इन्भेस्टिगेसन हाम्रो लगभग सिद्धिसकेको छ। ए लेभलको इन्भेस्टिगेसन गर्नलाई हामीले पुष्पकमल दाहाल प्रचण्डज्यूलाई, जो अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, हामी उहाँलाई पनि डेलिगेसन जान्छौँ। रविजीसँग यो कुरा पुगिसकेको छ। यसको कुरा चाहिँ प्रहरीका आइजिपी जो बसन्त कुँवर हुनुहुन्छ, बसन्त कुँवर अहिले नेपाल प्रहरीको उत्कृष्ट उत्कृष्ट तपाईँको इन्भेस्टिगेसन ब्युरोको जिम्मेवारी सम्हालिरहनुभएका, भर्खरै डिआइजीको चाहिँ तपाईँको फुली लगाएर आफ्नो जिम्मेवारी बोध गर्नुभएका डाक्टर मनोज केसीजी है, उहाँकोमा हामी जाँदैछौँ। र त्यसपछि हामीले जब डाक्टर मनोज केसीजीबाट चाहिँ यो कुरा राफसाफ हुन्छ भन्ने कुरा पनि हामीलाई पूर्ण विश्वास छ। र चाहिँ बसन्त कुँवर आइजिबी साहब पनि एउटा सफल लिडर हो, सफल इन्भेस्टिगेसन गर्ने, हिजो चितवनमा एसपी भएर बस्दा पनि उहाँले एकदम कुशल काम गर्नुभएको एउटा चाहिँ प्रहरीको जो चाहिँ भनौँ न उच्च ओहदामा हुनुहुन्छ, आइजीको जो चाहिँ तपाईँको चाहिँ पदभारी गरेर बसिरहनु भएको छ, तर उहाँसँग यो कुरा नपुगेको हुनसक्छ भने नागरिक युवा दस्ताले यो कुरा चाहिँ पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री जो हुनुहुन्छ उहाँसँग पुर्याइसक्यो, रवि लामिछाने गृहमन्त्री जो हुनुहुन्छ उहाँसँग पुर्याइसक्यौँ। र यो कुरा तपाईँको चाहिँ प्रहरी आइजीले पनि थापिसक्नु भएको छ, किनभने हामीले सेयर गरेका छौँ यो कुरा, तपाईँको मिडियाले पोस्ट गरिरहनु भएको छ। त्यस कारणले के हो त भने यहाँ चाहिँ हाम्रो बुझाइ के हो त भने योभन्दा पहिला पनि एउटा घटना यहाँ घटेको रहेछ, जहाँ एउटा श्रीमान श्रीमतीको हत्या भएको रहेछ। श्रीमान श्रीमतीको हत्यामा प्रहरीले यति धेरै सूक्ष्म इन्भेस्टिगेसन गर्यो, जुन चाहिँ जब सिबिआईको टोली आएर त्यतिखेर तपाईँको चाहिँ त्यहाँको चाहिँ हत्यारा पत्ता लगाउन पनि धेरै गाह्रो भएपछि समाजका सबै मान्छेलाई पनि गएर बोलाएर त प्रत्येक होटेलमा बसेका मान्छेहरूलाई बोलाएर इन्भेस्टिगेसन गरेर अपराधी पत्ता लगाउने यो प्रशासनले, यो प्रहरी प्रशासनले अहिले मैले मारे हो, मेरो गर्लफ्रेन्ड हो, मैले सहवास गरे हो, मैले मेरो बच्चा हो त्यसको पेटको भनेर उसले कबुल गर्दा अनि त जा लास खोजेर लिएर आइज भन्ने प्रहरी कस्तो प्रहरी? म यो बसन्त कुमार आइजी साहबलाई र अहिलेको सम्माननीय गृहमन्त्रीज्यू जो हुनुहुन्छ होइन, म गृहमन्त्रीज्यूलाई पनि प्रश्न गर्न चाहन्छु। र यहाँको चाहिँ जो यहाँको अहिले डिआई साहब हुनुहुन्छ, त्यतिखेर को हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ जो कुमार गुरुङ भन्ने इन्सपेक्टर साहब हुनुहुँदो रहेछ, उहाँसँग पनि यसको बारेमा सोधपुछ हुनु पर्यो। त्यतिखेरको डिएसपी साहब जो हुनुहुन्थ्यो उहाँसँग पनि इन्भेस्टिगेसनको लागि उहाँहरूसँग पनि सोधपुछ हुनु पर्यो। र यो चाहिँ उहाँको प्रमाणहरूलाई नष्ट गरेर अनि सिधै अदालतलाई मात्रै दोष देखाइदिएर जो प्रहरी भाग्न खोजिरहेको छ, यो कुरामा चाहिँ नागरिक युवा दस्ताको मान्य छैन। र नागरिक युवा दस्ता यहाँ होइन, यो त प्रदेशको कुरा भयो, प्रदेश होइन केन्द्रमा पनि चाहिँ मिना तपाईँको परिवारको लागि न्याय पाएनन् भने हामीले यस्तो आन्दोलन गर्छौँ जुन आन्दोलन होइन तपाईँको चाहिँ राज्यले थेक्न नसक्ने खालको आन्दोलन पनि हामीले सुरुवात गर्न पनि दिन नआओस्। छिटोभन्दा छिटो अपराधी पत्ता लगाउन, यो अपराधी पत्ता लगाउने भनेको प्रहरीले नै हो, यो अरूले होइन। किनभने यो देशमा छानबिन गर्ने निकाय भनेको यो नेपाल प्रहरी हो। नेपाल प्रहरीभित्रका विभिन्न चाहिँ निकायहरू छन् होइन, त्यसमा सिबिआई छ, त्यसमा अनुसन्धान छ र यसको अहिलेको माताहतमा दुईटा मान्छेहरूको चाहिँ जिम्मेवारी रहन्छ र यहाँ नेपाली कङ्ग्रेसको चाहिँ प्रभाव भएर चाहिँ यो छायामा परेको छ भनेको बुझेको छ। र मैले अहिले यतिखेर चाहिँ राज्य व्यवस्थापनका सभापति नेपाली कङ्ग्रेसका चाहिँ ओखलढुङ्गाका सांसद रामहरि खतिवडासँग कुरा भइसकेको छ भने रामहरि खतिवडा चाहिँ अहिले नेपाली कङ्ग्रेसको संसद मात्रै होइन, यो अहिलेको सभापति उहाँ नेपाली कङ्ग्रेसको मात्रै हुनुहुन्न, नेकपा एमाले, नेकपा माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एमाले सबै पार्टीको प्रतिनिधि भएर उहाँ चाहिँ जो सभापतिमा बस्नुभएको छ उहाँलाई पनि मैले फोन गरेको छु। र यो नेपाली कङ्ग्रेसको हुँदैमा अपराधी बाँच्ने, माओवादी हुँदैमा अपराधी छुट्ने भन्ने हुन्न। यो पार्टीभन्दा माथि रहेर अपराधीलाई चाहिँ होइन कुनै पनि हालतमा उनको लास र सास देखिनु पर्यो, उसले दफन गरेको ठाउँ देखिनु पर्यो र उनलाई फालेको ठाउँ देखिनु पर्यो। ल खोलामा कालीमा फाल्दियो होला भनेर हामी अड्कल गर्ने हो नि, काली के यो यहाँको दुईवटा खोला रहेछ होइन, एउटा म्याग्दी खोला र काली गण्डकी। काली गण्डकीमा गएर हेर्दाखेरि काली गण्डकीको माछा देखेको छ, त्यत्रो लास किन देखिँदैन? अनि त्यसै म्याग्दी खोलामा गएर हेरौँ भने म्याग्दी खोलामा तपाईँको चाहिँ माछा देखेको छ भने लास कहाँ किन देखिएन? अनि यो अब भेल भएको भए लौ भेलले कतै पुऱ्यायो कि भन्ने अवस्था पनि छैन। त्यतिखेर जाडो महिनामा यो पानीको बाहक पनि ठुलो हुँदैन। यो कारणले गर्दा यो नानीको इन्भेस्टिगेसन चाहिँ प्रहरीले राम्रो गर्ने हो भने हामीलाई लाग्छ यहीँ भित्र नै नानीलाई दफन गरिएको छ। नागरिक युवा दस्ता नेपालको म केन्द्रीय अध्यक्षले चाहिँ को तर्फबाट चाहिँ यो 77 जिल्लाका मान्छेहरू बेनी बजारमा आउने दिन तपाईँले नल्याइदिनुहोस् र यो एक दिन हामी बेनी बजार आउने अवस्था बनेको दिन चाहिँ बेनी बजारमा कस्तो हुने भयो भने चाहिँ म्याग्दी जिल्लाका तोरीपानीको मेरो घर हो भनेर पनि लाज लाग्ने परिस्थिति तपाईँहरूले पैदा नगरिदिनुहोस्। अहिले भर्खर पनि मैले वडा अध्यक्षसँग धेरै कुरा गरेको छु। वडा अध्यक्षज्यू त्यति धेरै चाहिँ होइन ठिक छ हामीले यस्तो गरेछौँ यो भन्नु, तर वडा अध्यक्षज्यूको चाहिँ जिम्मेवारी पनि हो यो।
के भन्नुभयो वडा अध्यक्ष?
र उहाँको आमासँग हाम्रो एकदमै पीडादायक अवस्था मैले बुझेको छु। उहाँको आमाले हिजो यहाँका चाहिँ तपाईँ मिना परिवारलाई न्याय दिए भनेर यहाँका स्थानीयहरू चाहिँ तपाईँको चाहिँ सदरमुकाममा चाहिँ एउटा चाहिँ शान्तिपूर्ण आन्दोलन गर्न जाँदाखेरि उहाँको आमाले चाहिँ जो चाहिँ राम चाहिँ खत्री हुनुहुन्छ उहाँको आमाले चाहिँ यहाँ धम्की दिएर त किन गइस् मेरो छोराको विरुद्धमा बोल्न भन्ने एउटा धम्की अहिले उहाँको छोरो गिरफ्तार हुँदा पनि अपराधी कबुल गर्दा पनि उहाँको आमाले चाहिँ अहिले जो समाजमा धम्की दिने काम गर्नुभएको छ, होसियार आमा, तपाईँ आमा नै भन्छौँ हामी होइन, तपाईँको छोरो अपराधी भएको कारणले गर्दा तपाईँको छोरालाई समातिएको हो। यदि तपाईँको छोरो अपराधमा संलग्न नहुँदा त मिना 5 दिन हराउँदा 7 दिन हराउँदा त तपाईँको छोरालाई समातेको अवस्था त थिएन नि त होइन। तपाईँको छोरा समातेको त अपराधसँग जोडिएर समातिएको हो। त्यही घटना तपाईँको छोरीमा भएको भए तपाईँ के गर्नुहुन्थ्यो होइन? मिना चाहिँ उहाँको छोरी भएर अनि उहाँको छोरो चाहिँ यो दलितको छोरा भइदिएको भए स्थिति कस्तो हुन्थ्यो, कस्तो भयावह हुन्थ्यो होइन। त्यस कारण यो कुरा बुझ्न पनि जरुरत छ भने अर्को कुरा यो भाइको बारेमा बुझ्दाखेरि यो भाइ चाहिँ एउटा अलिक 3-4 जना 5-7 जना मान्छेको बिचमा एउटा चक्कु काण्डमा पर्नु भएको रहेछ। तर चक्कु काण्डमा पर्दाखेरि उहाँ चाहिँ त्यहाँ चक्कु हान्नमा संलग्न हुनुहुन्थेन, तर उहाँ चाहिँ नाबालक भएको भएर यहाँको राजनीतिक संरक्षणको आधारमा नाबालकले जिम्मा लियो भने चाहिँ यो घटनाबाट चाहिँ अरू बाँच्छन् भनेर यहाँ राजनीतिक छलाङ हानेर त्यो भाइले चाहिँ मैले चक्कु हानेको हो भनेर जो अहिले चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ मिनाकोलाई बेपत्ता बनाउन राम खत्री हुनुहुन्छ, उहाँले चाहिँ बाल्यकालमै चक्कुको जिम्मा लिन तयार भएको बालक, अब अहिले त त्यसको चाहिँ होइन कैद भुक्तान गरेर आएको बालक, अरूले मारेको चक्कु, अरूले हानेको चक्कु त मैले हानेको हो भनेर उहाँ कबुल गर्न आँट गर्ने मान्छे त आफूले चक्कु हानेको कुरो मैले होइन भन्न त के ठुलो कुरो भयो र होइन। यो त यसरी पनि बुझ्न सकिन्छ। त्यस कारणले म चाहिँ तपाईँको मिडियाको माध्यमबाट के भन्न चाहन्छु भने तोरीपानीमा चाहिँ यो एउटा तोरीपानी भनेको सामान्य एउटा वडा रहेन, अब यो 77 जिल्लाको मध्यनजर भएको वडा रह्यो, यो 77 जिल्लाको चाहिँ ठाउँ रह्यो, 77 जिल्लाका चाहिँ तमाम देश विदेशमा रहनुहुने बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूको यो जिल्ला यो चाहिँ वडा रह्यो, यो चाहिँ तपाईँको ठाउँको नाम त्यसरी इङ्कित हुनुभयो। त्यस कारणले भोलि तोरीपानी नभइकन होइन तपाईँको चाहिँ यो त बेपत्ता वडा भनेर यसको नामाकरण नहोस् होइन, बेपत्ता वडा भनेर यसको नामाकरण नहोस् भन्ने मात्रै हामी चाहन्छौँ। विशेष गरी यहाँको जनप्रतिनिधि र वडा अध्यक्षलाई मेरो अपिल के छ भने यो इन्भेस्टिगेसन गर्नको लागि अब सम्बन्धित उहाँको आमालाई त इन्भेस्टिगेसनमा तान्नुपर्ने स्थिति त बन्यो नि त, किनभने उहाँको आमाले त जो जो चाहिँ तपाईँको चाहिँ होइन तपाईँको चाहिँ आन्दोलनमा सरिक हुन्छ तिमीहरूलाई म धम्की दिन्छु, अनि आमा बुवालाई चाहिँ मेरो छोरो छुटेर आयो तिमीहरू दुइटै बाउ आमालाई गिड्छ, खुकुरीले ठुन्काइदिन्छ भन्ने खालको अभिव्यक्ति उहाँको आमाले दिँदाखेरि उहाँको आमा र उहाँको चाहिँ परिवारलाई पनि इन्भेस्टिगेसनको लागि तान्नुपर्छ भन्ने हाम्रो पहिलो माग यही हुन्छ। तपाईँहरूले जो प्रश्न सोध्नुभयो यहाँ आएर मन्दिर छ, त्यहाँ उहाँहरू मन्दिरमा डेटिङमा जानुहुँदो रहेछ र यहाँ जो उहाँलाई बहिनीलाई घरबाट निकाल्नको लागि चाहिँ त्यहाँ केटा भट्टा पुऱ्याउनको लागि चाहिँ एकजना अर्को एकजना बहिनी सङ्गीता परिवार भन्ने एकजना बहिनी पनि यहाँ नाम जोडेको छ, उहाँलाई पनि इन्भेस्टिगेसनको लागि लानु पऱ्यो। अनि बहिनीको एकजना तपाईँको चाहिँ बेस्ट फ्रेन्ड हुनुभएको छ होइन, त म्याग्दी नै बस्छु भन्नुहुन्छ समथिङ के बिका बहिनी हुन्छ, उहाँलाई पनि इन्भेस्टिगेसन जो जो शङ्कात्मक लागेको छ त्यो इन्भेस्टिगेसनलाई त हामीले त्यसलाई ताना भन्ने होइन नि त, प्रहरीले यसलाई त सोधेर तान्नुपर्ने थियो भने प्रहरी साइलेन्ट भएको अवस्थामा
परिवारको घरसम्म आउँदै गर्दा परिवारको सबै कुराहरू भनौँ न, परिवारका सदस्यहरूको कुराहरू हामी लियौँ होइन। यो परिवारको अवस्था देख्दै गर्दा कस्तो अनुभूति भइरहेछ तपाईँलाई?
होइन। अब मेन कुरा त अब हाम्रो नेपाल होइन तपाईँको चाहिँ के नै छ र तपाईँको पूर्व चाहिँ तपाईँको चाहिँ जाँदाखेरि पनि इन्डिया नै छ होइन, पश्चिममा जाँदाखेरि पनि इन्डिया नै छ, उत्तरमा जाँदा चाइनाको टिबेट छ भने तपाईँको चाहिँ पश्चिममा जाँदा पनि के अरे दक्षिणमा जाँदा पनि इन्डिया नै छ। त्यही माथि पनि यो त यस्तो काखमा छ कि तिब्बतको र नेपालको एकदम विकट ठाउँको यो ठाउँमा हामी कस्तो कस्तो सिटीमा बसेका सहरमा बसेका मान्छेहरूले त मान्छेले यहीँको यहीँ झुक्काइदिन्छ, त्यहीँको त्यहीँ हाम्रो छल्छ भने यति एउटा चाहिँ तपाईँको चाहिँ गाउँमा होइन एउटा आफ्नो बुढी आमालाई लिएर +2 पढ्दै गरेको बहिनीलाई होइन अब यति चाहिँ चतुरको हातमा परिसकेपछि उसले चाहिँ त्यहाँनिर अब आफ्नो चाहिँ गल्ती चाहिँ लुकाउनको लागि उसले लाससँग चाहिँ होइन मान्छेको बेपत्ता पार्नसँग यहाँ चाहिँ प्लानमा यति धेरै खतरनाक प्लान बनाएर उनीहरू अगाडि बढिरहेको अवस्थामा पहिलो कुरा त यहाँको परिवारप्रति मेरो एकदमै चाहिँ सहानुभूति हाम्रो छ। आमा नआत्तिनुहोस्, हामी छौँ, हामी तपाईँको छोरीको न्याय दिनको लागि हामी होइन आफ्नो जस्तो मूल्य चुकाएर पनि हामी तपाईँको छोरीलाई न्याय दिन्छौँ भनेर जो जोरदारले हामी आइरहेको छौँ। यदि हामी नागरिक युवा दस्ता नेपाल यहाँ नआएको भए र यहाँ हामी आउन नपाएको भए यिनीहरूले चाहिँ बकपत्र छिटो छिटो गराउँदै थिए र यिनीहरू छिटो छिटो फैसला गराएर सामान्य बसेको चाहिँ अब भनौँ न 1.5 वर्ष मुद्दा हानिदिने, 13 महिना मुद्दा हानिदिने, अब बसेको 6 महिना भयो 7 महिनामा निस्किने भन्ने खालको यिनीहरूको एउटा खालको डिजाइन थियो। त्यो कुरो हामीले थाहा पायौँ र सायद त्यो कुरा चाहिँ यहाँका न्यायाधीशहरू 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर 6 नम्बर र चाहिँ अहिले गोला प्रथा छ न्यायालयमा। अब गोला प्रथा भनेको के हो त भने सेटिङ गर्न सक्छ भनेर राज्यले चाहिँ गोला प्रथा बनायो। 6जना न्यायाधीश सेटिङ गरेर साँच्चै नै शम्भु थापा पूर्व बारका अध्यक्ष शम्भु थापाले न्यायाधीश घुस खान्छन् अनि वकिल पनि घुस खुवाउँछन्, वकिलले नि घुस खुवाउँछन्, हामी नै घुस खुवाउँछौँ भनेर जुन खालको अभिव्यक्ति सामाजिक सञ्जालमा आएको छ, त्यस्तै यत्रो बारको पूर्व अध्यक्षले वरिष्ठ वक्ताले तपाईँको त्यो भन्दाखेरि अनि म्याग्दीका न्यायाधीशले घुस खाँदैनन् भन्न पनि हामी चाहिँ भन्न सक्दैनौँ। श्रीमानहरूलाई मेरो विनम्र अनुरोध छ होइन।
होइन, पट्टी बाँधेको चाहिँ तराजु लिएर अगाडि बस्नु भएको छ। धर्म र पापको पनि कुरा गर्नुहोला र ऊ अपराधी हो, उसको अपराधलाई तपाईँहरूले नलुकाइदिनु होला भन्ने मेरो न्यायालयप्रति पनि म विशेष अनुरोध छ। यतिखेर चाहिँ प्रधान न्यायाधीशसँग पनि हामी यो जान सक्छौँ, हामी उच्च अदालतमा जान्छौँ यो विषयमा होइन। र यो विषयमा यो चान्चुने कुरो भन्दैन अनि यो सेकेन्ड निर्मला को जस्तो स्थिति यो भएको छ। निर्मलाको त लास फेला पर्यो, उनको त लास पनि फेला परेको छैन। यो त निर्मला भन्दा पनि जटिल भन्यो केस। त्यस कारणले गर्दा हामी तपाईँको मिडियाबाट चाहिँ के जानकारी दिन चाहन्छौँ भने तमाम पीडित जो चाहिँ अहिले चाहिँ दुःखमा हुनुहुन्छ, दुःखमा भएका आमाहरूलाई हामीले चाहिँ सान्त्वना दिँदै हामीले यो आन्दोलनलाई चाहिँ कुन ढङ्गबाट एबिसी सी लेभलबाट हामीले पहिला एकचोटि बाहिरबाट हेऱ्यौँ मात्रै, अनि बी लेभलको हाम्रो चाहिँ पश्चिमाञ्चलको होइन तपाईँको चाहिँ युवा नारी युवा दस्ताको अध्यक्ष तपाईँको चाहिँ केदार सिंह यहीँ खट्नु भएको छ। अनि त्यसपछि आएर हाम्रो चाहिँ मुक्ति धौलागिरीको अध्यक्ष मुक्ति पाइजा यहीँ खट्नु भएको छ होइन। महिलाको केन्द्रीय तपाईँको चाहिँ पदाधिकारी यहीँ खट्नु भएको छ। स्वास्थ्य विभाग हाम्रो यहीँ खटेको छ। हाम्रो चाहिँ बोल राज्य भन्ने मिडियाको इन्भेस्टिगेसनको टिम हाम्रो यहीँ खटेको छ। हाम्रो पनि आफ्नै इन्भेस्टिगेसन छ होइन। र अब यो विषयमा हामी 4जना मान्छेलाई 5जना मान्छेलाई हामी भेट्छौँ। एउटा हामी भेट्छौँ सबैभन्दा पहिला पुष्पकमल दाहाल प्रचण्डलाई भेट्छौँ, त्यसपछि हामी गृहमन्त्रीलाई भेट्छौँ, त्यसपछि हामी तपाईँको चाहिँ आएर चाहिँ अहिले राज्य व्यवस्थापन समितिका अध्यक्ष जो नेपाली कङ्ग्रेसका पूर्व अहिलेका सांसद होइन तपाईँको चाहिँ रामहरि खतिवडालाई भेट्छौँ भने एउटा हामी प्रधान चाहिँ तपाईँको चाहिँ के अरे सेनापति आर्मीका र प्रहरीका चाहिँ आइजी साहब हामी 5जना मान्छेलाई चाहिँ हाम्रो डेलिगेसन जान्छ। र आवश्यक परेको अन्दामा हामी जस्तो मूल्य चुकाएर पनि नारी युवा दस्ता नागरिक बचाउनको लागि आएको संस्था हो। यो कसैको खरिद बिक्री गर्दैमा, कसैले तर्साउँदैमा, खुकुरी भाला बन्दुकको तर्साउँदैमा, यति पैसामा किनबेच भयो ब्याग भयो भन्दैमा हुने संस्था होइन भन्ने कुरा पनि तपाईँहरूबाट अवगत गर्छु। र यो यहाँ एउटा चाहिँ मिना परिवारको मात्रै कुरा होइन, यस्ता मिना परिवार जस्ता चाहिँ सयौँ दिदीबहिनीहरू यदि गाउँमा यसरी नै दमन भएको छन्, लुकेका छन् होइन, लुकाइएको छ र दमनमा परेका छन्, अन्यायमा परेका छन् भने नारी युवा दस्ता तपाईँको चाहे त्यो 8848 मिटरभन्दा यो धरतीमा ठुलो चाहिँ भूगोल र भौतिक संरचना भएको ठाउँ छैन। त्यस्तो परिस्थिति पऱ्यो भने काला पत्थरसम्म पनि जानको लागि हामी तयार छौँ भन्ने कुरो तपाईँलाई अवगत गराउन चाहन्छौँ।
अन्तमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम मिना बहिनी, तपाईँ जहाँ भए पनि जस्तो अवस्थामा भए पनि होइन चाहिँ एउटा चाहिँ आत्मा हुन्छ मान्छेको, आत्मा चाहिँ आत्मा उहाँको जिउँदो नै छ र उहाँको आत्मा भड्किएको अवस्थामा छ, उहाँ मृत्यु भइसक्नु भएको छ। यो चाहिँ हामी यतिको धेरै यस्ता घटनाहरूमा हामी हिँड्दाखेरि उहाँ अब जिउँदो हुनुहुन्न, हामी यो कुरा कन्फर्म छ। तर उहाँको मृत्यु कसरी गयो भनेको त्यही केटालाई थाहा छ कि, अरू धेरै सोध्न जरुरतै छैन होइन। अनि त्यो केटाले कसरी कबुल गर्छ भने ऊ एक्लै चाहिँ कबुलै गर्दैन, किनभने उसलाई साँडे बनाएर पठाइएको छ त्यहाँ होइन। तर जब उसँग जोडेका सम्भावित मान्छेहरू चाहिँ इन्भेस्टिगेसनमा गएपछि उसले के भन्छ त भने जब मेरो आमा फस्छ, मेरो बाउ फस्छ, मेरो भाइ फस्छ, मेरो दाइ फस्छ, मैले गरेको अपराधमा मेरा मान्छे किन फसाउने भन्ने जब उसलाई हिंसाबोध हुन्छ त्यसपछि मात्र उसले कबुल गर्छ क्या। नत्र भने उसले अब यो एक महिना ढिलो भएर यो बकपत्र भइसकेपछि उसले कबुल कहिले नै गर्दैन क्या। के कबुल उसले नगर्दा यो म्याग्दीको चाहिँ तोरीपानीका छोरी चाहिँ गायब भएको भए हुने हो त है। त्यस कारणले गर्दा नारी युवा दस्ताको जन्म किन भएको छ त भने हामीले सबै राजनीतिक दलका नेतृत्वहरूलाई हेऱ्यौँ, सबै राजनीतिक दलका नेतृत्वमा बसेर हामीले उनीहरूलाई वाच पनि गऱ्यौँ भने नारी युवा दस्ता कस्तो बनाउने त भनेर जो म अब शम्भु थापा यसको केन्द्रीय अध्यक्ष, मैले यसको योजना बनाउँदै गर्दा यो बिग्रिन, हाम्रो पनि मैले ऋण धनको कुरा होइन, हामीले पनि तिर्नुपर्ने होला, लिनुपर्ने होला, हामी आफू व्यवसाय रूपमा नाफामा होला घाटामा होला, व्यक्तिगत कुरा हुन्। तर यो साँच्चै नै यो अभियान चाहिँ हामीले निष्कलन ढङ्गबाट खरिद बिक्री नभइकन एकदम स्वच्छ ढङ्गबाट हामी अगाडि बढ्न सक्यौँ भने गति हाम्रो कछुवाको होला, तर गति हाम्रो प्रमाण दिने हुनेछ।